नमो बुद्ध कुन्तु जाम्पो तसदिले। सर्वप्रथम आज बुद्ध जयन्ती साखा दावा या वैशाख पूर्णिमाको हजुरहरू सबैलाई नै न्यानो अभिवादन टासिदिले भन्न चाहे। र आजको दिनको विशेषता के छ भने आज साखा दावा पनि हो भने आज बुद्ध जयन्ती पनि हो र दुवैको अर्थ लाउँदा एकै चिज नै हो। र आजको दिनमा नै तथागत बुद्धको जन्म भएको थियो लुम्बिनीमा भने आजको दिनमा नै उहाँले 29 वर्षको उमेरमा आफ्नो गृहस्थी या राजमहललाई त्याग गर्नुभएको थियो र आजको दिनमा नै उहाँ 35 वर्षको उमेरमा बोधगयामा उहाँले बौद्धित्व प्राप्त गर्नुभएको थियो भने आजको दिनमा नै उहाँले 80 वर्षको उमेरमा कुशीनगरमा उहाँले महापरिनिर्वाण त्याग गर्नुभएको थियो र महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। र यी सबै कुरोले गर्दाखेरि आजको दिनको अति नै विशेषता छ या महत्त्व छ। र आजको दिनमा नै प्रत्येक गुम्बा मठ मठमा पाठ पूजा भइरहेको हुन्छ, वङ अभिषेक भइरहेको हुन्छ भने बिहानी धर्म ग्रन्थ जो काङ्ग्युर तेङ्ग्युर हुन्छ यी पुस्तकलाई सरमा लिएर गाउँ गाउँ घर घर सहर बजारमा भ्रमण भइरहेको हुन्छ। र यस्तै पाठ पूजामा हामी सबै नै गएर वङ अभिषेक थाप्ने गर्दछौँ र लामा रिम्बुचे धर्मगुरुहरूकोबाट हामीले प्रवचन या बुद्धवाणीहरू हामीले सुन्ने गर्दछौँ। तर कुरा के आउँछ भने यस्तै कुरो हामीले गएका वर्ष पनि गरेका छौँ, आज पनि हामीले गर्दैछौँ र भोलि पनि या आउने वर्षमा पनि गर्दछौँ। के यो हाम्रो परम्परा बनेर जाँदैछ या यति गर्नाले मात्रै हामी के असल बौद्ध मार्गी या असल मानव या भोलिको दिनमा हामीले गएर बौद्धित्व प्राप्त गर्छौँ र बुद्ध झैँ बन्ने हामीले पनि कुनै मौका पाउँछौँ? यो सबै कुरोलाई हामीले चिन्तन गर्ने या मनन गर्ने कुराहरू आउँदछ। र आजको दिनको विशेषतालाई बुझ्दै हामीले पनि यस्ता सत्कर्महरू गरौँ ताकि भोलिको दिनमा गएर हामी पनि बुद्ध बन्न सकौँ, बौद्धित्व ज्ञान प्राप्त गर्न सकौँ। र यसको लागि के गर्नुपर्छ, हामी पनि भोलिको दिनमा बुद्ध बन्नको लागि के गर्नुपर्छ त भन्ने एउटा प्रश्न आउँछ। र यो प्रश्नको उत्तर हजुरहरू लाग्दै होला मैले दिन्छु भनेर, तर कदापि होइन, यो मैले दिन गइरहेको छुइनँ। कारण भगवान बुद्धले पनि जब 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्ने बेलामा उहाँको परम शिष्य आनन्द उहाँको समक्ष आउनुभएछ र उहाँले विलाप गर्नुभएछ कि अब तपाईँले महापरिनिर्वाण प्राप्त गर्नुहुँदैछ र अब हामीलाई चाहिँ धर्मदेशना, उपदेश, शिक्षा कसले दिने त? तब ती समय तथागत बुद्धले भन्नुभएको थिएछ, आपो दीपो भव, be the lamp up to yourself भनेर, अर्थात् आफ्नो दीप आफै नै प्रज्वलित गर्नुपर्छ। यसरी नै हामीले पनि वङ अभिषेक पाठ पूजा गर्दा नै हामी एउटा असल मानव या बौद्ध मार्गी या भोलिको दिनमा हामीले बुद्ध बन्ने मौका पाउँछौँ भन्ने कुरो छैन। कारण आफ्नो दीप त हामीले आफै प्रज्वलित गर्नुपर्दछ र हामीले पनि सत्कर्म गर्नुपर्दछ। र यही कुरो हजुरहरूलाई भन्न चाहे, हामीले पनि यस्ता कर्म गरौँ, अरूलाई फाइदा हुने कुरा गरौँ, अरूलाई हामीले सुख शान्ति पुर्याउने र विश्वमा नै हामीले सुख शान्ति ल्याउने, हामीले मैत्री भावना हुने हामीले यस्ता यस्ता कार्य गरौँ ताकि भोलिको दिनमा गएर हामी पनि एउटा असल मानव या असल बौद्ध मार्गी या हामी पनि बुद्ध बन्न सकौँ। र हजुरहरूलाई अन्तमा म यही भन्न चाहे, आपो दीपो भव, be the lamp up to yourself. र यस पावन दिनको सबैमा नै न्यानो अभिवादन। संसारमा आज गरेको पाठ पूजाले सबैमा सुख शान्ति रहोस्, कसै पनि भोको सुत्न नपरोस् र सारा विश्वमा नै मैत्री भावना उत्पन्न हुन सकोस् र सबै मेलमिलाप साथ हामी जिउन सकौँ र भोलिको दिनमा तपाईँ हामीले पनि बौद्धित्व प्राप्त गरी बुद्ध चाहिँ बन्न सकौँ। यति भन्दै हजुरहरूलाई फेरि पनि आजको दिनको न्यानो अभिवादन गर्न चाहे। नमो बुद्ध, कुन्तु।